हेलो नमस्ते सबैजनालाई, I hope तपाईहरु सबैजना सन्चै आराम हुन्छ होला। म पनि एकदम सन्चै आराम छु है। अनि आज म पकाउँदैछु लोकल चामलको भात र गुन्द्रुक र महीको झोली। ओके गाइज, अब चाहिँ म खाना पकाउनुतर्फ लागेँ। भिडियोलाई पुरा हेरिदिनु होला, लाइक कमेन्ट च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म यताबाट दाउरा सौरा लिएर जान्छु। दाउरा सौरा लिएर मजाले चुल्हामा आगो सागो बाल्नु पर्यो है। अनि त्यसपछि भात पकाउनु पर्यो, त्यसपछि झोली है त। ल साथीहरू, फाइनली यता हाम्रो आगो पनि बलिसक्यो है। अब चाहिँ म चामल लिएर आउँछु। अनि साथीहरू, यो चाहिँ हाम्रो लोकल चामल एकदमै खानामा लास्टै मिठो हुन्छ है। अब चाहिँ यसलाई हल्का पखाल्नु पर्यो पानीले। ल साथीहरू, अब भने मैले चामल पनि पखालेर भ्याएर अब ढक्कनसँग लगाएर अब चाहिँ म यसलाई चुल्हामा चढाइदिन्छु है। ल साथीहरू, अब भने मैले भातको कुकर चुल्हामा चढाइसकेँ। ल साथीहरू, अब भने भात पनि बिस्तारै पाक्दै रहन्छ होइन। अब चाहिँ म चाहिँ झोलीको लागि अब गुन्द्रुक रेडी पारेर राख्छु। मही चाहिँ कहाँ छ होइन। यो चाहिँ हाम्रो गुन्द्रुक हो है, यो करेलाको गुन्द्रुक हो साथीहरू। अब चाहिँ यसलाई चाहिँ हल्का दुई डकारा चाहिँ पानीमा भिजाएर राख्छु केही छिनको लागि होइन। ल अब चाहिँ हाम्रो गुन्द्रुक पनि भिजिसक्यो है। अब चाहिँ म जान्छु। छोरी उठिसक्यो है, छोरी रोइरहेछ मेरो चाहिँ। ओले ले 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 मेरो छोलो, मेरो छोरो, मेरो युनिसा, मेरो क्युट बेबो। उनी पनि उठिसक्यो, उनीको मम्मी चाहिँ माइत गएको छ। अब चाहिँ यो हाम्रो छाइ हो है, मही हाम्रो यहाँतिर छाइ भन्छ यसलाई चाहिँ। अनि अब चाहिँ हाम्रो गुन्द्रुक पनि रेडी भइसकेको छ है साथीहरू। हाम्रो युनु के खाँदैछ? स्याउ खाँदैछ है मेरो क्युट छोरी युनिसा पुन। अब ल साथीहरू, फाइनली हाम्रो भात पनि पाकिसक्यो है। अब भात पाकेर पनि भ्याइयो होइन। अब यसलाई काट्नु पर्यो, निकाल्नु पर्यो भातलाई चाहिँ। अब चाहिँ झोलीको लागि म कडाइ सडाइ लगाउँछु चुलोमा। ल यसमा मैले तेल पनि हालिसकेँ। अब चाहिँ गुन्द्रुक पनि एड गर्नु पर्यो त्यसमा है। पानी चट्दैछु हल्का अहिले चाहिँ म। ल साथीहरू, फाइनल हो भने हाम्रो गुन्द्रुक पनि रेडी भइसकेको छ होइन। अब चाहिँ म हल्का पानी लिएर आउँछु। अब चाहिँ यो गुन्द्रुकलाई कडाइमा एड गर्नु पर्यो होइन। अनि आटा, त्यसपछि मैला है त। ल साथीहरू, अब भने मैले गुन्द्रुकलाई पनि एड गरिसकेँ होइन कराईमा। अब चाहिँ यसलाई हल्का मर्यो मर्यो हुने गरेर भुट्ने। ल साथीहरू, अब भने हाम्रो गुन्द्रुक पनि रेडी भइसक्यो। अब चाहिँ म यसमा हल्का आटा मिक्स गर्छु। ल अब भने मैले आटा पनि मिक्स गरिसकेँ। अब चाहिँ म मही एड गर्छु। यो चाहिँ मही। ल साथीहरू, अब भने फाइनली हाम्रो मही पनि एड गरिसकेँ। अब चाहिँ यसमा हल्का पानी थप्नु पर्यो है। हल्का पानी पनि थपिसकेँ अब चाहिँ मैले। अनि हल्का नुन एड गर्छु। अनि साथीहरू, यो चाहिँ मैले पिसेको मसला है त। ल अब चाहिँ हाम्रो झोली पनि रेडी हुन आँटिसकेको छ। अब यो पाक्न मात्र बाँकी छ। ल फाइनली हाम्रो साथीहरू झोली पनि पाकिसकेको छ है, पाक्दैछ मजाले। ल साथीहरू, फाइनली हाम्रो यता झोली यता भात पनि रेडी भइसकेको छ होइन पाकेर। अब चाहिँ गमागम खानु पर्यो है।
दिउँसो कहाँ हेर्नु?